गोली लागेर ढलेका युवकको फिल्मी शैलीमा उद्धार गर्ने किशोरी,
बाहिर मान्छे ड्याङ ड्याङ गोली लागेर ढलिरहेको थियो। उनीहरूलाई हामीले स्ट्रेचरमा तान्दै भित्र ल्याउँदै मैले 15 जना भन्दा बढी मान्छेलाई भित्र तान्दै लगेर सिभिल हस्पिटलमा राखेको थिएँ।
जलेको बाइकको साटो नयाँ किनिदिने महान चेली।
नचिनिकन बाइक दिनुभएकोले भाइको लागि चाहिँ पहिलो पहल थियो र अब यो भाइको बाइकको चाबी चाहिँ म भाइलाई दिन गइरहेको छु। र
भाद्र 23 गते सोमबार, समय दिउँसो करिब 2 बजे काठमाडौँको मुटु बानेश्वर रणभूमिमा परिणत भयो। जेनजी आन्दोलनको रापले सडक तातिरहेका बेला अचानक गोलीको आवाज गुन्जियो, भटटट ड्याङ ड्याङ। युवाहरू धमाधम ढलिरहेका थिए, रगतले सडक भिजेको थियो। हामी पनि त्यही बेला रिपोर्टिङका लागि पुगेका थियौँ। चारैतिर भागदौड मचिएको थियो, बन्दुकको आवाजले कान च्यातिरहेको थियो। त्यही कोलाहलका बीच हामीले रिपोर्टिङ सुरु गर्यौँ। युवाहरू ढलिरहेका थिए, गोलीको वर्षा भइरहेको थियो। ठिक त्यही बेला संसद भवन अगाडि एक युवकलाई गोली लाग्यो र उनी त्यही ढले। उनका साथीहरू ज्यान जोगाउन भागे। युवक ढलेको ठाउँभन्दा केही पर एक युवती उभिएकी थिइन्, कपालमाथि कालो चस्मा, सेतो कुर्तामा सजिएकी। मृत्युको मुखमा पुगेका ती युवकलाई देखेर उनको मन थामिएन। उनी बिना कुनै डर युवक भएको ठाउँमा पुगिन्। उनको रगतले लतपतिएको शरीरलाई उठाइन् र सडक किनारमा रोकिएको एउटा बाइकमा राखेर सिभिल अस्पतालतर्फ लगिन्। मानवीयताको यो अतुलनीय उदाहरण प्रस्तुत गरेर उनी करिब 20 मिनटपछि फेरि बानेश्वरको त्यो रक्ताम्य मैदानमा फर्किइन्। फर्कदा उनको सेतो कुर्ता रगतले रातो भइसकेको थियो, कपालमा पनि रगत लतपतिएको थियो। उनको अनुहारमा आक्रोश र दृढता झल्कन्थ्यो। ठिक त्यही बेला हामीले उनलाई बानेश्वरको व्यस्त सडकमा रोक्यौँ र कुराकानी गर्यौँ। उनले आक्रोशित हुँदै हामीलाई भनिन्, प्रहरीले हामीलाई ती भाइलाई अस्पतालसम्म लैजान समेत दिएन, ठाउँ ठाउँमा रोकेर हैरानी दियो, पानीको फोहरा समेत हान्यो। युवतीले घाइते युवकलाई अस्पताल पुर्याउन सडकमा रोकेको बाइक प्रयोग गरेको कुरा राइट सञ्चारसँगै स्वीकार गरेकी थिइन्। उनले भनेकी थिइन्, यो बाइक कसको हो थाहा छैन, बाइक यही रोकेको थियो, बाइकको चाबी पनि यही थियो, म यही बाइकमा राखेर ती भाइलाई अस्पताल लिएर गएँ। उनको यो साहसिक अन्तर्वार्ता राइट सञ्चारको फेसबुक पेजमा मात्रै 32 लाखभन्दा बढी पटक हेरियो, जसले उनको मानवतावादी कार्यको प्रभाव कति गहिरो थियो भन्ने देखाउँछ। फिल्मी शैलीमा घाइतेको उद्धार गर्ने ती युवती 22 महिनाको कलिलो उमेरमा माओवादी द्वन्द्वकालमा आफ्ना बुबा गुमाएकी विराटनगरकी किशोरी कार्की थिइन्। अहिले उनको यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। महान चेली भन्दै उनको प्रशंसाको ओइरो लागेको छ। किशोरीले आफ्ना बुबाको अनुहारको सानो झलक तस्बिरमा मात्र देखेकी थिइन्। सायद त्यही भएर पनि होला उनले मानिसको ज्यानको मूल्य र पीडित परिवारको छटपटाहटलाई राम्ररी बुझ्छिन्। किशोरी त्यो पल सम्झिँदै भन्छिन्, आजसम्म बाबाको न लास छ न त सास। आफ्नै आँखा अगाडि युवाहरू ढलेको देख्दा मैले आफ्नो ज्यानको माया मारेर मानव सेवामा होमिएँ। किशोरीले घाइतेलाई अस्पताल त पुर्याइन्, तर ती घाइतेको नाम समेत थाहा थिएन, किनकि अस्पताल पुर्याए लगत्तै डाक्टरहरूले उनलाई बाहिर जान भने। सिधा अर्थमा भन्नुपर्दा ती किशोरको परिचय पत्ता लगाउनै पाइनन् किशोरीले। दिनभरि आन्दोलनमा सहभागी भएकी किशोरी साँझ कोठामा फर्किइन्। सुरुमा उनले रगतले भिजेका लुगाहरू पखालिन् र नुहाइन्। तब मात्र उनलाई मानसिक रूपमा थकित महसुस भयो। केही समयपछि उनले एउटा फोन कल पाइन्। त्यो फोनमा उनले सुनेको खबरले उनको मुटुमा बिजुली चम्कियो। भाइ बचेन दिदी, बचाउन सकिन। उनले आफ्नो ज्यान फालेर सहयोग गर्न गएकी थिइन्, तर त्यो युवाको ज्यान बचाउन सकेनन् भन्ने खबरले उनलाई नराम्ररी चोट पुर्यायो। यो पीडाले उनलाई भित्रैदेखि जलायो, तर उनको मानवीयताको भावना अझ बलियो बन्यो। किशोरीको यो अदम्य साहस र मानवीय कार्यको चौतर्फी प्रशंसा भयो, तर यसको विपरीत केही पीडित परिवारले उनलाई आरोप पनि लगाए। जब किशोरी ती पीडितलाई भेट्न अस्पताल पुगिन्, उनीहरूसँग उनको झडप समेत भयो। तपाईँ यत्रो दिनसम्म कहाँ हुनुहुन्थ्यो, आज किन आउनुभयो भन्दै उनीहरूले किशोरीमाथि आक्रोश पोखे। किशोरीले आफू जेनजीको लिडर वा कार्यकर्ता नभएको स्पष्ट पारिन्। उनले त एक युवाको रूपमा सहयोग गर्न मात्र गएको बताइन्। उनले भनिन्, मलाई गलत नसोचिदिनु होला, म तपाईँहरूको भाइको लागि आएको हो। किशोरीको यो कामले उनलाई चर्चामा ल्यायो, तर उनले आफू भाइरल हुनका लागि केही पनि नगरेको बताइन्। उनले राइट सञ्चारसँगको कुराकानीमा भनिन्, मैले आफैले भिडियो बनाएर मैले बाइकमा रेस्क्यु गरेँ भनेर मैले हिँडेको पनि होइन। उनको विचारमा जेनजी आन्दोलनका कुनै लिडर छैनन्, बरु सबैजना एक भएर काम गर्नुपर्छ। उनले सबैलाई शिक्षित र सक्षम लिडरको खोजी गर्न आह्वान समेत गरिन्। किशोरी कार्कीको कहानी एक साहसी युवाको मात्र नभई देशको वर्तमान अवस्था, युवाहरूको पीडा र परिवर्तनको आशाको प्रतिबिम्ब पनि हो। उनले आफ्नो व्यक्तिगत पीडालाई अरूको सेवामा रूपान्तरण गर्न खोजेकी छिन्, जसले उनको जीवनको महत्त्वपूर्ण मोडमा अझ बलियो बनाएको छ। उनी भन्छन्, मेरो ज्यानको माया नै छैन, किनभने मेरो बुबाले पनि राज्यका लागि बलिदान दिएका हुन्। जब किशोरीले घाइतेलाई अस्पताल लिएर गएको बाइक आन्दोलनकारीले जलाइदिए। भाद्र 23 गते युवकको उद्धार गर्न प्रयोग गरिएको उक्त बाइक किशोरीले बग्गी खानामा छोडिन्। बाटोमा प्रहरीले कसको बाइक हो, किन चलाएको भनेर हैरानी दिएपछि किशोरीले बाइक त्यहाँ छोडेकी थिइन्। भाद्र 24 गते आन्दोलनकारीले बग्गी खानामा भएका जम्मै गाडीमा आगो सल्काए। त्यहाँ रोकेर राखिएका अधिकांश गाडीहरू जले। ती गाडीसँगै जल्यो किशोरीले प्रयोग गरेको बाइक। त्यो बाइक पठाउ राइडर शैलेन्द्र शाहीको थियो। काठमाडौँमा पठाउ गरेर गुजारा चलाउने शैलेन्द्रको बाइक जलेपछि किशोरीमाथि अर्को दायित्व पनि थपियो। त्यसपछि कार्कीले जसरी भए पनि शैलेन्द्रका लागि नयाँ बाइक किनिदिने बताइन्। उनले फेसबुकमा एक पोस्ट समेत राखिन्, उहाँलाई जति सक्नुहुन्छ क्युआरमा 100, 200, 500 र 1000 हालेर सहयोग गरिदिनुहोला। उहाँलाई आफ्नो जीवन चलाउन गाह्रो भएको छ। उहाँ पठाउ चलाउने भाइ हो। बिरामीलाई रेस्क्यु गर्न आफ्नै बाइक दिनुभयो, तर त्यो बाइक प्रहरी चौकीमा जलेर नष्ट भयो। जब किशोरीले घाइतेलाई अस्पताल लिएर गएको बाइक आन्दोलनकारीले जलाइदिए। भाद्र 23 गते युवकको उद्धार गर्न प्रयोग गरिएको उक्त बाइक किशोरीले बग्गी खानामा छोडिन्। बाटोमा प्रहरीले कसको बाइक हो, किन चलाएको भनेर हैरानी दिएपछि किशोरीले बाइक त्यहाँ छोडेकी थिइन्। भाद्र 24 गते आन्दोलनकारीले बग्गी खानामा भएका जम्मै गाडीमा आगो झोसे। त्यहाँ रोकेर राखिएका अधिकांश गाडीहरू जले। ती गाडीसँगै जल्यो किशोरीले घाइतेलाई अस्पताल लैजान प्रयोग गरेको बाइक। त्यो बाइक पठाउ राइडर शैलेन्द्र शाहीको थियो। काठमाडौँमा पठाउ गरेर गुजारा चलाउने शैलेन्द्रको बाइक जलेपछि किशोरीमाथि अर्को दायित्व थपियो। त्यसपछि कार्कीले जसरी भए पनि शैलेन्द्रका लागि नयाँ बाइक किनिदिने बताइन्। उनले फेसबुकमा एक पोस्ट समेत राखिन्, उहाँलाई जति सक्नुहुन्छ क्युआरमा 100, 200, 500, 1000 हालेर सहयोग गरिदिनुहोला। उहाँलाई आफ्नो जीवन चलाउन गाह्रो भएको छ। उहाँ पठाउ चलाउने भाइ हो। बिरामीलाई रेस्क्यु गर्न आफ्नै बाइक दिनुभयो, तर त्यो बाइक प्रहरी चौकीमा जलेर नष्ट भयो। अब फेरि नयाँ बाइक किन्नका लागि क्युआर दिएको छ, कृपया सहयोग गरिदिनु होला अनि सहयोग गर्नुभएको प्रमाण स्क्रिनसट कमेन्टमा पोस्ट गरिदिनु होला। त्यसपछि देश विदेशमा रहेका नेपालीहरूले धमाधम सहयोग गर्न थाले। उनले सहयोग अभियान चलाएको 24 घण्टामै 2 लाख बढी रकम जम्मा भयो। किशोरीले बाइक किन्ने पैसा पुगेको बताउँदै सबैलाई धन्यवाद समेत दिइन्। हिजो शनिबार मात्रै किशोरीले शैलेन्द्र शाहीलाई नयाँ बाइक किनेर दिइन्। किशोरीले गरेको यो अतुलनीय कार्यको चारैतिर प्रशंसा भइरहेको छ। उनले अब बचेको रकम अस्पतालमा गएर घाइतेहरूलाई सहयोग गर्ने समेत बताएकी छिन्। जेनजी आन्दोलनको पहिलो दिन राइट सञ्चारकर्मीले सडकमा जे देखे। भाद्र 23 गते मङ्गलबार काठमाडौँका कालोपत्रे सडकहरू आक्रोश र परिवर्तनको ज्वालाले दन्किरहेका थिए। जेनजी आन्दोलनका हजारौं युवाहरू कलेज ड्रेसमा सजिएका र काँधमा राष्ट्रिय झण्डा बोकेका विद्रोहको नयाँ अध्याय लेख्न सडकमा ओर्लिएका थिए। बिहान 11 बजेसम्म माइतीघर मण्डलाबाट सुरु भएको यो जनसागर नयाँ बानेश्वरतर्फ उर्लदै थियो, जसको आवेग र जोशले पुरै राजधानीलाई नै हल्लाइरहेको थियो। बिजुली बजारको पुल कटेपछि प्रहरीले ह्युमन ब्यारिकेड खडा गरेर प्रदर्शनकारीलाई रोक्ने प्रयास गर्यो, तर त्यो क्षणिक प्रतिरोध मात्र थियो। बल प्रयोग नगरी प्रदर्शनकारीहरूलाई एभरेस्ट होटलसम्म सहजै अगाडि बढ्न दिइयो। मानौ यो कुनै सुनियोजित खेलको पहिलो चाल थियो। तर एभरेस्ट होटल पार गरेपछि परिस्थिति बदलियो। निषेधित क्षेत्रमा प्रवेश रोक्न फलामे ब्यारिकेडसहित सुरक्षाकर्मीको फौज खटाइयो। त्यहाँ प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्सी भयो। उत्तेजित प्रदर्शनकारीहरूले ब्यारिकेड तोड्ने प्रयास गर्दा प्रहरीले रोक्ने चेष्टा गर्यो। केही समयको घम्सा घम्सीपछि फलामे ब्यारिकेड ढल्यो। प्रहरीले औपचारिकता निभाइझै केही अश्रु ग्यास र पानीका फोहरा हान्यो, तर त्यो पर्याप्त थिएन। विगतका आन्दोलनहरूमा प्रहरीले प्रयोग गर्ने अमानवीय बल प्रयोग यसपटक देखिएन।
जसले सुरक्षा संयन्त्रको रणनीतिमाथि नै प्रश्न चिन्ह खडा गर्यो। यो बल प्रयोग हामीले प्रयास गर्यौं भन्ने देखाउनका लागि मात्रै गरिएको नाटक जस्तो प्रतीत भइरहेको थियो। अन्तिम ब्यारिकेड पनि ढलेपछि उत्साहित प्रदर्शनकारीहरू नयाँ बानेश्वर चोकमा पुगेर तीन भागमा बाँडिए। एक समूह मिन भवन हुँदै संसद भवनको दक्षिणी भागबाट भित्र छिर्ने प्रयासमा लाग्यो। अर्को समूह दक्षिण गेटमा पुगेर धक्कामुक्की गर्न थाल्यो। तेस्रो समूह सिधै नयाँ बानेश्वर चोकबाट पुरानो बानेश्वरतिर जाने प्रयासमा लाग्यो। प्रहरीको ह्युमन ब्यारिकेडले यो जनसागरलाई रोक्न सकेन। प्रदर्शनकारीहरूलाई सुरक्षा घेरा तोडेर अगाडि बढेर सिधै संसदको पश्चिमी गेट नजिक भेला भए। त्यहाँको दृश्य अझ भयावह बन्दै गयो। केही प्रदर्शनकारी संसद भवनको गेटसँगैको एक तले भवनको छतमा चढेर प्रहरीमाथि ढुङ्गा वर्षाउन थाले। गेट बाहिर रहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीले लाठी प्रहार गरेर भिड हटाउने प्रयास गरे, टियर ग्यास हाने, तर भिड नियन्त्रणमा आएन। पछिल्ला आन्दोलनहरूमा संसद भवन नै मुख्य तारो बनिरहेको थियो। जस्तो 2081 चैत 15 को आन्दोलन हिंसात्मक हुनुको एक प्रमुख कारण संसद कब्जा गर्ने रणनीति नै थियो। यस जेनजी आन्दोलनमा दुर्गा प्रसाईसहित माओवादी, रासपा र बालेन शाहको समेत समर्थनले यसको जटिलतालाई थप बढाएको थियो। प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले यसको सम्भावित जोखिमको मूल्याङ्कनमा पुरै चुकेको देखियो, जसको परिणाम भयावह हुन पुग्यो। प्रहरीको बल प्रयोग नगर्ने रणनीतिले गर्दा प्रदर्शनकारीहरू संसद हेर्न र भित्र छिर्न सफल भए। संसदलाई कसरी सुरक्षा गर्ने भन्ने दोस्रो सुरक्षा रणनीति बनाइएको नै थिएन। त्यसपछि दक्षिणतिरको भिडले संसद भवनको पर्खालमा प्वाल पारेर र केही पर्खाल नाघेर परिसरभित्र छिरे। पश्चिमतिरका प्रदर्शनकारीहरू गेट नजिकैको एकतले भवन चढे र पर्खाल नाघेर संसद परिसरभित्र छिर्ने प्रयासमा लागे। पश्चिम गेटको बाहिर तोडफोड गरेर आगो लगाइयो। परिस्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर गएपछि संसद भवन परिसरमा रहेका प्रहरीहरूले गोली वर्षाउन थाले। संसद भवन बाहिर प्रदर्शनकारीहरूको संख्या लगातार बढिरहेको थियो र उनीहरू भित्र छिर्ने प्रयासमा थिए। संसद भवनको सुरक्षामा खटिएको प्रहरी कमान्डरले प्रदर्शनकारीहरू भित्र छिर्न थालेको रिपोर्टिङ गरेपछि माथिबाट कठोर आदेश आयो, कुनै पनि हालतमा प्रदर्शनकारीलाई रोक्नु माथिको आदेश छ। त्यसपछि प्रहरीले गोली वर्षाउन थाल्यो। सडकमा एकपछि अर्को गर्दै प्रदर्शनकारीहरू ढल्न थाले। भिड नियन्त्रण विधिको अन्तिम अस्त्र अनुसार प्रहरीले गोली चलाउँदा घुँडामुनि लाग्ने गरी हान्नुपर्ने कानुनी व्यवस्था भए पनि अधिकांशको टाउकोमा वा छातीमा गोली लाग्यो। यसको पछाडिको क्रूर सत्य के थियो भने संसद भवनभित्र भिड नियन्त्रणमा खटिने सामान्य प्रहरी मात्र नभएर प्रहरीको स्पेसल टास्क फोर्सका सदस्यहरू पनि थिए, जसको तालिम नै टाउको वा छातीमा गोली हान्ने हुन्छ। उनीहरू नेपाल प्रहरीका कमान्डोहरू थिए। संसदभित्र छिरिसकेका केही प्रदर्शनकारीलाई भित्र रहेका प्रहरीले नियन्त्रणमा लिए। पर्खाल नाघेर भित्र छिर्न खोज्नेहरूलाई रोक्न कमान्डोहरूले आधा शरीर झुकाएर घुँडा टेकेर गोली वर्षाए। पर्खाल नाघेर भित्र छिर्न खोज्नेहरूमाथि चलेको अधिकांश गोली संवेदनशील अङ्गमा लाग्यो। दक्षिणी गेट र पश्चिमी गेटमा भित्रबाट उभिएर प्रहरीले गोली चलाउँदा पनि प्रायको टाउकोमै गोली लाग्यो। दिउँसो 1 बजेतिर बानेश्वरको सडक रणभूमिमा परिणत भयो, जहाँ प्रहरीले आन्दोलनकारीमाथि अन्धाधुन्द गोली वर्षाउन थाल्यो। त्यो दिन 21 जना निर्दोष युवाहरूले ज्यान गुमाए, 500 बढी घाइते भए। युवाहरूको जेनजी आन्दोलनमा काठमाडौँको बानेश्वर रणभूमिमा परिणत भएको घटनामा किशोरी कार्कीले देखाएको मानवीयता अनुकरणीय छ। आन्दोलनका क्रममा गोली लागेर ढलेका एक युवकलाई उनले आफ्नो ज्यानको समेत परवाह नगरी उद्धार गरिन्। उनको सेतो कुर्ता रगतले भिजे पनि उनले घाइतेलाई बाइकमा राखेर अस्पताल पुर्याइन्। उनले घाइतेलाई अस्पताल पुर्याउन प्रयोग गरेको बाइक आन्दोलनकारीले जलाइदिएपछि उनले सामाजिक सञ्जाल मार्फत सहयोग अभियान चलाएर पठाउ राइडर शैलेन्द्र शाहीलाई नयाँ बाइक किनेर दिइन्। यसले उनको निस्वार्थ सेवा र इमान्दारीलाई प्रमाणित गर्छ। किशोरीको यो कार्यले एक व्यक्तिलाई मात्र होइन, सिङ्गो समाजलाई नै मानवीयता र साहसिकताको पाठ सिकाएको छ। उनले आफ्ना बुबाको बलिदान सम्झँदै मानिसको ज्यानको मूल्यलाई प्राथमिकतामा राखिन्, जसले उनलाई महान चेलीको उपाधि दिएको छ। उनको यो कार्यले चर्चा मात्र कमाएको छैन, समाजमा सकारात्मक परिवर्तनको आशा पनि जगाएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।